तपाई पुस्प खड्का भन्ने मान्छेलाई चिन्नुहुन्छ? पक्कै पनि चिन्नुहुन्छ होला, किनकि एकाताका उनका फिल्म पनि राम्रै चलेका थिए, दर्शकमाझ राम्रै प्रशंसा पाएका थिए। तर 81 सालमा आइपुग्दा उनी फिल्मविहीन भए। 2 वर्षदेखि है, अहिले होइन, 2 वर्षदेखि उनी फिल्मविहीन भएका छन्। कुनै बेला 2 वर्ष अघिसम्म अनमोल केसी र प्रदीप खड्काकै दर्जा दिने गर्थे तिनलाई। अब पल शाहका कुरा छोडौँ, यिनी सँगैसँगै हुर्किएका नायक हुन् पुस्प खड्का। अब पुस्प खड्का 2 वर्षदेखि कामविहीन बनेका छन्। पुस्प खड्कालाई कामै छैन भन्दा फरक पर्दैन, किनकि उनले काम नै पाएका छैनन्। एकाध गीतहरूमा उनले आइरहेछन्, गाउने त कुरै भएन, अभिनय चाहिँ गरिरहेछन्। अहिले उनको पाटो भने सङ्गीत भएको छ, किनकि केही न केही गरेर त खानु छ, यो भोको पेट पाल्नु छ। यो भोको पेट पाल्नका लागि अब सङ्गीतै भए पनि गर्नु पर्यो, त्यसका लागि उनी उपयुक्त देखिए। अहिले पुस्प खड्का काम बेहेन बनेका छन्। हुन त यो क्षेत्रमा आइसकेपछि धेरै फिल्महरू, धेरै कलाकारका फिल्महरू फ्लप हुनु स्वाभाविक पनि हो र भइरहेका पनि छन्। तर धेरैले राम्रो कमाइ गर्छु भनेर फिल्म बनाउँछन्, तर अनुहार देखेर फ्लप हुन्छ। त्यही बीचमा पर्छन् पुस्प खड्का पनि। उनका अहिलेसम्म जति फिल्म खेले ती नै फिल्म फ्लप भएका छन्, ती फिल्म चलेनन्। आखिर किन त? र पुस्प खड्का अहिले के गर्दैछन्, कहाँ कहाँ हुन्? पुस्प खड्का हुन् कैलाली जिल्लाका। कैलाली जिल्लाबाट काठमाडौँ जस्तो ठाउँमा आएर काठमाडौँमा बसेर यो ठाउँको स्तर उकास्नु, यो ठाउँमा राम्रो गर्नु, कलाकारिता मार्फत आफू चाहिँ बवाल बन्न खोज्नु पुस्प खड्काका लागि चुनौती भने पक्कै हो। तर यो चुनौती सामना गर्न उनी लागि परे। उनले फिल्म पनि खेले, फिल्मबाट आए, एक छत्र राज पनि जमाए। कुनै बेला उनका लगातार फिल्म पनि आएका थिए त्यो बेला। तर अहिले भने 2 वर्षदेखि पुस्प खड्का फिल्मविहीन बने, उनका फिल्म छैनन्, अब चल्दैनन् भन्ने एउटा अन्धविश्वास भने निर्माताहरूसँग अझै पनि छ। 2 वर्ष अघिसम्म अनमोल केसी र प्रदीप खड्काकै तुलनामा गरिन्थे पुस्प खड्का। अझै पनिमा सहायक भूमिका हुँदै दर्पण छाया 2 मा अभिनय गरेका पुष्पलाई दर्शकले मङ्गलमबाट चिनेका हुन्। म्युजिक भिडियो हुँदै फिल्ममा आएका पुष्पलाई 2 वर्ष अघि प्रदर्शनमा आएका फिल्म कृष्णलीला, तिम्रो मेरो साथ र मनसँग मन तिनै फिल्म फ्लप भए। फरक फरक भूमिकामा अभिनय गरेका तीनवटै फिल्म नचलेपछि अन्ततः पुष्पले फिल्ममा हात हाल्ने आँट गरेका छैनन्। फिल्म अझै पनिमा सहायक भूमिका हुँदै दर्पण छाया 2 मा लिड हिरो बनेका पुष्पको करियर मनसँग मनसम्म आइपुग्दा ध्वस्त बनायो। त्यसपछि पुष्पले फिल्ममा काम गरिहाल्ने आँट गरेका छैनन्। फिल्म मङ्गलमपछि आँखा चिम्लेर निर्माण टिमलाई विश्वास गर्दा उनी नमज्जाले चिप्लिएका थिए। गत वर्ष चैत्रमा पुष्प र अञ्जना बराइलीले फिल्म सिडनी ब्लुजमा काम गर्ने भन्दै अनुबन्ध गरेको समाचार बाहिरिएको थियो। शङ्कर कार्कीको निर्देशनमा बन्ने भनेको यो फिल्मको अहिलेसम्म अत्तो पत्तो छैन। लेखित सम्झौता नै भएको भनिएको यो फिल्मको काम पनि त्यत्तिकै थन्कियो। किरण घिमिरेको पटकथा, सुरज प्रजापतिको छायाङ्कन र कुटुम्ब ब्यान्डको ब्याकग्राउन्ड स्कोरमा बन्न लागेको फिल्म सन् 2024 को डिसेम्बरमा हुने तोकिएको थियो, तर फिल्म रिलिज हुनै सकेन। बरु म्युजिक भिडियोमा रमाए उनी। पछिल्लो समय उनले अभिनय गरेको म्युजिक भिडियो नमस्ते ढोकदिया, माया बस्यो, उलुलु, समय भागेर ढकढक रहेका छन्। अहिले पनि उनी भिडियोबाट नै आम्दानी गरिरहेका छन्। यो वर्ष मात्रै उनले दर्जनौं म्युजिक भिडियोमा अभिनय गरेका छन्।